नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। काठमाडौंबाट बेनी जाँदै गरेको बस धादिङको गजुरीमा दुर्घटना, 8को मृत्यु, उद्धार गरिएका घाइते 16 मध्ये 14 जनालाई काठमाडौँ ल्याइयो, बेपत्ता 7 जनाको खोजी जारी। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत लिँदा संविधान र सर्वोच्च अदालतको आदेश उल्लंघन गरेको भन्दै एमाले पुग्यो सर्वोच्च अदालत, सुनवाईका लागि बिहिबार पेशी। कोशी प्रदेशका मुख्यमन्त्रीले विश्वासको मत लिने बैठकमा सभाध्यक्ष मन्सुरीले अमर्यादित व्यवहार प्रदर्शन गरेको भन्दै विपक्षी दलद्वारा प्रदेशसभा बैठक बहिष्कार, बैठक अनिश्चितकालका लागि स्थगित। र बेलैमा उपचार नपाउँदा र हेलचेक्राइ गर्दा सर्पदंशबाट ज्यान जानेको संख्यामा वृद्धि, औषधि सर्वसुलभ नहुँदा सर्पदंशबाट मृतकको संख्या बढेको चिकित्सकको भनाई। काठमाडौंबाट पोखरा हुँदै म्याग्दी सदरमुकाम बेनी जाँदै गरेको बस धादिङको गजुरी गाउँपालिका 2 मा दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। दुर्घटनाबाट उद्धार गरिएका मध्ये 16 जनाको उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। 8 जनाको घटनास्थलमै मृत्यु भएको छ भने बाँकी 16 मध्ये 14 जनालाई उपचारका लागि काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ। बाँकी 2 मध्ये एकजनाको मलेखु टिचिङ अस्पताल र अर्का एकजनाको प्राथमिक स्वास्थ्य केन्द्र गजुरीमा उपचार भइरहेको छ। प्रहरीका अनुसार मृतक तथा घाइतेहरूको परिचय खुल्न बाँकी छ। मृत्यु हुनेमा 2 महिला र 6 जना पुरुष रहेका छन्। घटनास्थलमा अहिले पनि उद्धार कार्य जारी रहेको प्रहरीले जानकारी दिएको छ। बाढी आएको त्रिशुलीमा बस खसेको तथा बसमा कति यात्रु सवार थिए यकिन नभएकाले थप विवरण आउन बाँकी रहेको प्रहरीको भनाइ छ। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले संविधान मिचेर विश्वासको मत लिएको भन्दै नेकपा एमाले पुनः सर्वोच्च अदालत गुहारेको छ। सर्वोच्च अदालतमा एमाले कोशी प्रदेश संसदीय दलका नेता हिक्मत कुमार कार्कीका तर्फबाट दायर रिटको सुनवाईका लागि बिहिबार पेशी तोकिएको छ। प्रदेशसभामा मुख्यमन्त्री थापाले विश्वासको मत लिने क्रममा बैठकको अध्यक्षता गरिरहेका इस्माइल मन्सुरीले पनि थापाको पक्षमा मतदान गरेको र त्यसले संविधान र सर्वोच्चकै आदेशको उल्लंघन भएको रिटमा दावी गरिएको छ। मत बराबर पनि नभएको अवस्था र मत विभाजनको समय सकेर मत सच्याउने क्रममा मतदान गरी पुनः सभाध्यक्षको कुर्सीमा फर्कनु संविधानको धारा 186 र प्रदेशसभा नियमावली विपरीतको कार्य भएको रिटमा जिकिर गरिएको छ। मुख्यमन्त्री थापाले सोमबार विश्वासको मत लिने क्रममा सभाको अध्यक्षता गरिरहेका मन्सुरीले मतदान गरेर बहुमत पुर्याएका थिए। यसअघि पनि सभामुखको हस्ताक्षरमा बहुमत पुर्याइएपछि एमाले सर्वोच्च गएको थियो। सर्वोच्चले थापाको नियुक्ति बदर गरेको थियो। पटक पटक संविधान विपरीत कार्य भएकाले विधिको बचाउका लागि बाध्य भएर सर्वोच्च आउनु परेको एमाले प्रमुख सचेतक रेवती रमण भण्डारीले बताए। कोशी प्रदेश सभामा प्रतिपक्षी नेकपा एमाले र राप्रपाले बैठक बहिष्कार गरेका छन्। बैठक सुरु भए लगतै एमाले र राप्रपाका सांसदहरू उठेर विरोध जनाएका थिए। त्यसक्रममा प्रदेश सभामा बोल्दै एमालेका सांसद तिलकुमार मेन्याङबोले सभाध्यक्षको कुर्सीमा बसेर मुख्यमन्त्री उद्धव थापालाई संविधान विपरीत विश्वासको मत दिएको भन्दै विरोध जनाएका थिए। उनले सभाध्यक्षले अरू पनि गैर संवैधानिक कार्य गर्न सक्ने देखिएको भन्दै नाराबाजी सुरु गरेका थिए।
नेपालको संविधानको ठाडो उल्लंघन भएको छ सभामुख महोदय। नेपालको संविधानको धारा 146ले 86ले सभामुखको अधिकार के हो भन्ने कुरा स्पष्ट गरेको छ। त्यहाँ स्पष्ट उल्लेख गरिएको छ, अध्यक्षता गर्ने व्यक्तिले मतदान गर्न पाउने छैन, तर मत बराबर भएको अवस्थामा मात्र निर्णायक मत हाल्न पाउनेछ भन्ने व्यवस्था हुँदाहुँदै सभामुख महोदय, म तपाईँलाई सोध्न चाहन्छु, त्यस दिन के मत बराबरी भएको थियो र तपाईँले मतदान गर्नुभयो? जुन कुरा मत बराबरी नभएको अवस्थामा तपाईँले मतदान गर्नुभयो, यो नेपालको संविधानको ठाडो उल्लंघन भएको छ। तपाईँको कुर्सीबाट संविधानको उल्लंघन गर्न पाइँदैन सभामुख महोदय।
त्यसपछि एमाले र राप्रपाका सबै सांसदहरू बैठक छोडेर हिँडेपछि प्रदेशसभा बैठक अनिश्चितकालका लागि स्थगित गरिएको हो। बुधबारको प्रदेशसभामा बैठकमा प्रदेश निजामती सेवा ऐन 2079लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी प्रस्ताव टेबल गर्ने कार्यसूची थियो।
गण्डकी प्रदेश सरकारले व्यावसायिक पशुपक्षी र कृषि फार्म सञ्चालन गर्ने किसानलाई अनुदान दिएको छ। गत आर्थिक वर्ष पशुपक्षीतर्फ 481 र कृषितर्फ 373 फार्मले कुल लागतको 50% अनुदान पाएका छन्। कृषि तथा भूमि व्यवस्था मन्त्रालयका योजना तथा अनुगमन महाशाखा प्रमुख ग्रीष्म नेउपानेका अनुसार पशुपक्षी पालक किसानलाई 7 करोड 86 लाख र व्यावसायिक कृषि खेती गर्ने किसानलाई 8 करोड अनुदान रकम उपलब्ध गराइएको हो। कृषि अनुदानको दुरुपयोग बढेपछि पछिल्लो समय उत्पादनमा आधारित प्रोत्साहन कार्यक्रम सञ्चालन गर्न थालिएको जानकारी दिँदै नेउपानेले वास्तविक व्यावसायिक पहिचान गरी प्रोत्साहन रकम उपलब्ध गराइने बताए। तर आर्थिक वर्ष विपन्न बस्तीमा मुख्यमन्त्री कार्यक्रम अन्तर्गत 530 परिवारलाई जीविकोपार्जनमा सहयोग गरिएको थियो। विपन्न घर परिवारका लागि बाख्रा पालन, भकारो सुधार लगायत कार्यक्रममा सहयोग प्रदान गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत ब्लक विकास कार्यक्रममा 7 करोड 13 लाख खर्च भएको गण्डकी सरकारले जनाएको छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले झण्डै 3 महिनापछि मन्त्री रामकृष्ण चित्रकारलाई विभागीय जिम्मेवारी तोकेका छन्। चित्रकारलाई भूमि, उद्योग, वाणिज्य, भूमि तथा प्रशासन मन्त्रालयको जिम्मेवारी दिएको हो। यो सँगै बागमतीमा मन्त्रालयको संख्या 12 पुगेको छ। चित्रकारलाई विभागीय जिम्मेवारी दिन उक्त मन्त्रालय थप गर्ने सहमति साउन 21 गते नै भएको थियो। तर मुख्यमन्त्री जमकटेलले 2 सातापछि मात्रै कार्यभार तोकेका हुन्। जमकटेलले मुख्यमन्त्री नियुक्त हुँदा मन्त्रालय संख्या 14बाट घटाएर 11 पुर्याएका थिए। त्यसपछि कंग्रेस नेतृत्वको गठबन्धनमा भागबण्डा मिलाउन मन्त्रालय थपिएको हो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले गृह मन्त्रालयको नक्कली प्रतिवेदनका आधारमा प्रतिपक्षलाई फसाउने उद्देश्यले अनुसन्धान सुरु गरेको आरोप लगाएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अमेरिकी एजेन्सीहरूको दबावमा सुरु भएकोले सत्तापक्षकै सांसदहरू फस्न सुरु गरेपछि प्रतिपक्षलाई समेत फसाउन विभिन्न प्रपञ्च भइरहेको उनको भनाइ छ। आज सुर्खेतमा आयोजित कार्यक्रममा पत्रकारसँग कुरा गर्दै महासचिव पोखरेलले सुन तस्करीमा गठबन्धन सरकार नै संलग्न भएको आरोप समेत लगाएका छन्। महासचिव पोखरेलले 2 महिनामा यति ठूलो परिणाममा सुन तस्करी हुनुले अवैध सुन प्रकरणमा सत्तापक्ष नै संलग्न भएको निष्कर्षका आधारमा एमाले उच्चस्तरीय छानबिन समिति गठन हुनुपर्ने माग राखेको उल्लेख गरे।
गठबन्धनसँग जोडिएका जिम्मेवार व्यक्तिहरू फस्दै जान थालेपछि त्यो प्रक्रिया चाहिँ डिरेल गरियो। त्यसमा कतै प्रतिपक्षलाई फसाउन सकिन्छ कि भन्ने दिमागमा राखेर अध्ययन गरियो। यो सबै चिजले भइराखेका अनुसन्धानहरू चाहिँ कैफियतपूर्ण छन् भन्ने कुरा बताउँछ र त्यसमा सत्ताको चाहिँ एक प्रकारको ग्रान्ड डिजाइनमै यो धन्दा भएको छ भन्ने कुरालाई बुझ्नु पर्दछ र त्यसको हामीले निष्पक्ष छानबिनको माग गरेको हो।
उनले अहिले देखा परेका विभिन्न काण्डहरू सरकारकै डिजाइनमा भएको बताउँदै सरकारलाई सुशासनको नाममा भ्रमको खेती नगर्न चेतावनी दिए। महोत्तरीमा मिटर ब्याज पीडित र व्यवसायी बीच विवादका कारण आज बजार बन्द रह्यो। उद्योग वाणिज्य संघको आह्वानमा बिहानैदेखि निजी विद्यालय, पसल बजार बन्द गरेर व्यवसायी व्यापारीहरू प्रदर्शनमा उत्रिएका छन्। मिटर ब्याज पीडितहरूद्वारा निकालिएको विरोध र्यालीमा आन्दोलनरत पक्षले दुर्व्यवहार गर्दै कुटपिट गरेको भन्दै व्यापारीहरूले आन्दोलन गरेको जनाएका छन्। व्यवसायीहरूले चोक चोकमा बसेर नाराबाजी गरेर दोषीलाई कारबाहीको माग गरेका छन्। जिल्ला प्रशासन कार्यालय कारबाही गर्न माग राख्दै ज्ञापन पत्र बुझाएका व्यवसायीहरूले दोषीलाई कारबाही नभएसम्म विभिन्न चरणको आन्दोलनमा जाने बताएका छन्।
आन्दोलनरत पक्षद्वारा महोत्तरीको सदरमुकाम जलेश्वरमा आन्दोलन गरिरहेको अवस्थामा हाम्रा यहाँका शाह डिस्ट्रिब्युटरका प्रोपराइटर रूपेश शाह जिल्ला प्रशासन कार्यालयको बाटो हुँदै आउँदाखेरि त्यो बाटोको क्रममा आन्दोलन पक्षसँग अलिकति हामीलाई पनि जान दिनुस्, बाटो दिनुस् भनेर भन्दाखेरि यही हो यही हो भनेर अघात निर्मम तरिकाले कुटपिट गरेको, बोतलले प्रहार गरेको र त्यो यदि भाग्न सफल नभएको भए त्यहाँ त्यसको लास फेला पर्ने अवस्था थियो। त्यही भएर हामीले जिल्ला प्रशासन कार्यालयमा बुझ्न जाँदाखेरि त्यहाँ पनि उक्त समूहद्वारा ममाथि पनि आक्रमित भएर बोतल प्रहार गरी अभद्र तरिकाले प्रस्तुत भएका ती आन्दोलनरत पक्ष, जसमध्येमा उच्छृङ्खल क्रियाकलाप गर्नेलाई हामीले कारबाहीको माग गर्दै यो जलेश्वर आज बन्द गरेका छौँ।
बन्दका कारण सर्वसाधारणको जनजीवन कष्टकर बनेको छ।
धनुषामा नापी कार्यालयले कित्ताकाट गर्न नमानेको भन्दै स्थानीयले कार्यालय घेराउ गरेका छन्। सरकारले कित्ताकाट खोलेको घोषणा गरे पनि नापी कार्यालयले कित्ताकाट गर्न नमानेको भन्दै आज कार्यालय घेराउ गरेका हुन्। चार बुँदे माग राख्दै मालपोत कार्यालय धनुषा र नापी कार्यालय धनुषालाई घेराउ गरेका हुन्। सेवाग्राहीहरूको माग पूरा गर, बन्द रहेको कित्ताकाट सुचारू गर, घुसखोरी र भ्रष्टाचार बन्द गर लगायतको माग अघि सार्दै कार्यालयको गेट अगाडि धरना दिएपछि बुधबार दुवै कार्यालय सेवा नै ठप्प भएको छ। साउन 31 गतेदेखि सरकारले जग्गाको कित्ताकाट कार्यान्वयनमा ल्याएको छ। काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहले नागरिक उड्डयन प्राधिकरण विरुद्ध दायर गरेको रिट पाटन उच्च अदालतले खारेज गरिदिएको छ। काठमाडौँ महानगरपालिकाले प्राधिकरणले सिनामंगलमा बनाइरहेको भवनको नक्सा पास नगराएको र सार्वजनिक जग्गा अतिक्रमण गरेको भन्दै तारबार हटाउन खोजेको थियो। तर प्राधिकरणले उड्डयन सुरक्षामा आँच आउने काम गरेको आरोप लगाउँदै कारवाहीका लागि महानगर प्रमुख बालेन्द्र शाह, वडा नम्बर 9 का वडा अध्यक्ष रामजी भण्डारी र नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेसँग गत असार 1 गते स्पष्टीकरण सोधेको थियो। प्राधिकरणको यस कदम विरुद्ध शाह अदालत पुगेका थिए। न्यायाधीश द्वय दुर्गा बहादुर विश्वकर्मा र रमेश ढकालको इजलासले शाहको रिट खारेज गरी प्राधिकरणलाई स्पष्टीकरण दिन आदेश गरेको छ। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा आयात 1.56% घटेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गएको साउनमा 1 खर्ब 29 अर्ब 23 करोड रुपैयाँको वस्तु आयात भएको छ। यो गत वर्ष यसै महिनाको तुलनामा 1.56% कम हो। गत वर्ष साउनमा 1 खर्ब 31 अर्ब 28 करोडको वस्तु आयात भएको थियो। निर्यातमा अझ बढी गिरावट आएको छ। गएको एक महिनामा 13 अर्ब 52 करोड रुपैयाँ बराबरको निर्यात भएको छ। गत वर्षको तुलनामा यो 8.65%ले कम हो। पोहोरको साउनमा 14 अर्ब 80 करोडको वस्तु निर्यात भएको थियो। यसपालि साउन महिनाभर 17 अर्ब 79 करोड 43 लाख रुपैयाँ बराबरको पेट्रोलियम पदार्थ आयात भएको छ, जुन अघिल्लो वर्षको तुलनामा 23.5%ले कम हो। सबैभन्दा बढी आयात डिजेल भएको छ भने दोस्रोमा पेट्रोल छ। सबैभन्दा बढी आयात हुने 10 वस्तुमा धान छैटौं नम्बरमा परेको छ। अन्य इन्धन आयात घट्दा खाना पकाउने ग्यास भने बढेको छ। ग्यासको आयात 42,000 किलोले बढेको छ र त्यसबापत 3 अर्ब 82 करोड रुपैयाँ बाहिरिएको छ। भारतले प्याज निर्यातमा 40% महसुल तोकेसँगै देशैभर प्याज आयातमा कमी आएको छ। मूल्य पनि अस्वाभाविक रूपमा बढेको छ। देशकै ठूलो तरकारी बजार कालीमाटीमा प्याज आउन बन्द भएको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले जनाएको छ। सामान्य अवस्थामा औसतमा भारतबाट दैनिक 100 मेट्रिक टन प्याज भित्रने गरेको थियो। आइतबार बिहान 40 मेट्रिक टन प्याज कालीमाटीमा भित्रिए पनि सोपछि प्याज आयात भएको तथ्याङ्क नभएको समितिले उल्लेख गरेको छ। बजारमा प्याज भित्रिन छोडेसँगै दैनिक मूल्य सूचीबाट प्याजलाई हटाइएको समितिका प्रवक्ता विनय श्रेष्ठले बताए। कालीमाटीका व्यापारीहरू कालीमाटीमा भित्रिँदै आएको थोरै परिमाणको प्याज निर्यातकर्ताले अन्य बजारबाट महँगोमा बिक्री गरेको बताउँदै आएका छन्। भारतको Central Board of Indirect Tax and कस्टमले गत शनिबार प्याजमा 40% निर्यात महसुल लगाएको थियो। उक्त महसुल डिसेम्बर 21 सम्म लागू हुने भनिएको छ। भारत सरकारले आफ्ना नागरिकलाई राहत दिने उद्देश्यले यस्तो निर्णय गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतमा अहिले प्याजको मूल्य प्रति किलो 24 भारतीय रुपैयाँ छ। कालीमाटी फलफूल तथा तरकारी बजारमा आइतबार 61 रुपैयाँमा कारोबार भएको प्याजको मूल्य सोमबार बढेर 90 रुपैयाँसम्म पुगेको थियो। हिजो र आज मूल्यमा थप वृद्धि भएर खुद्रामा प्रति किलो 110 रुपैयाँसम्म पुगेको व्यापारीहरू बताउँछन्। भारतले प्याज निर्यातमा 40% कर लगाएपछि व्यापारीहरूले कालोबजारी गरेको सूचनाका आधारमा वाणिज्य विभागले सोमबार र मंगलबार अनुगमन गरेको थियो। सो क्रममा 5 ठूला प्याज कारोबारीहरू कर्मचारीलाई गोदामको जिम्मा लगाएर भागेका थिए। तीमध्ये 3वटा तरकारी पसल कालीमाटी र कुलेश्वरका छन् भने 2वटा बल्खुको भएको विभागले जनाएको छ। नेपालका झण्डै 26 जिल्लाहरू सर्पदंशबाट अति प्रभावित भएको मानिएको छ। ती क्षेत्रका मानिसले बेलैमा उपचार नपाउँदा, हेलचेक्राइ गर्दा र धामी झाँक्रीको भर पर्दा जटिल समस्या उत्पन्न भएको र कतिको ज्यान जाने गरेको छ। नेपालमा कम्तीमा 90 प्रजातिका सर्प पाइन्छन् र तीमध्ये 20 प्रजाति विषालु छन्। गर्मी र वर्षासँगै सर्पदंशका घटनाहरू वृद्धि भइरहे पनि सबै स्थानमा सर्पदंशको उपचार नहुँदा अस्पताल नपुग्दै धेरैले ज्यान गुमाएका छन्।
गोपाल प्रसाद अधिकारीलाई गत भदौ 1 गते सर्पले टोक्यो। घाँस काट्न गएका उनलाई सर्पले हातमा टोकेको थियो। उपचार गराउन जिल्ला अस्पताल गए। चिकित्सकले त्यहाँ उपचार हुँदैन, तत्काल झापा जान भने। उनी 4 घण्टा लगाएर झापाको चारआलीको सर्पदंश उपचार केन्द्र पुगे। उपचाररत अधिकारीको हात राम्रोसँग चल्न सकेको छैन।
सर्प यो दंश भन्ने यो चाहिँ उपचार त्यहाँ इलाममा छैन। भइदिएको भए हामी मात्रै होइन, धेरैवटा अरू अरू जिल्लाको पनि मान्छेहरू अब लाभान्वित हुन्थे र अकालमा मृत्यु हुन्थेन होला।
पाँचथर फिदिमकी 70 वर्षीया तुलसा माया कटेललाई पनि एक साता अघि घाँस काट्दा सर्पले टोक्यो। थाहा पाउने बित्तिकै परिवारले उनलाई जिल्ला अस्पताल लगे। अस्पतालमा चिकित्सकले सामान्य उपचार मात्र गरे। थप उपचारका लागि झापा जान भने। उनी 6 घण्टाको दूरीमा रहेको झापाको सर्पदंश उपचार केन्द्र आइन्।
नहुँदा पनि 10 देखि 15 बेडसम्मको चाहिँ त्यसरी सेवा सुविधा दिनु भने मान्छे मर्ने अनि लगायतका ती पुराना पुराना उसमा अब फुकफाकले मात्रै हुन्छ भनेको उसमा मात्रै बस्ने रहेनछन्। जस्तो मैले पनि आमालाई लगेर जसरी लगेँ, आज 7-8 दिन पछाडिको सम्मको त्यहाँ हेर्दाखेरि अब यहीँ भएको थियो भने त्यति बेरसम्म दुःख पनि पर्ने थिएन।
फिदिम 2 देउरालीका टेकनाथ रिमाललाई सर्पले टोक्ने बित्तिकै तत्काल उपचार नपाएका कारण हात राम्रोसँग नचल्ने समस्या छ।
त्यही त अब त्योभन्दा पछि चाहिँ अब त्यही मेरो हात अलिकति झमझम गर्ने, निधाउने त्यस्तो चाहिँ भएको छ होइन।
इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार नेपालमा 88वटा सर्पदंश उपचार केन्द्र छन्। सबै अस्पतालमा सर्पदंशको उपचार नहुने हुँदा समयमै उपचार नपाउँदा अङ्गभङ्ग हुने र ज्यानै गुमाउने दर उच्च छ। बिरामीको अवस्था हेरेर भेन्टिलेटरसहित औषधि प्रयोग गर्नुपर्ने हुन्छ, तर जिल्ला अस्पतालका चिकित्सकले जोखिम मोल्न चाहँदैनन्।
तर बच्चाले पनि ठुलो मान्छेले चलाउने भनेको त्यो सेम डोज नै हुन्छ, 10 भाइल नै हुन्छ होइन। अब त्यो चलाएर कहिलेकाहीँ कन्ट्रोल गर्न सकेन भने रेस्पिरेटरी फेलियरमा गयो भने यो यस्तो जिल्ला लेभलमा चाहिँ हामीलाई अप्ठ्यारो छ, किनभने त्यो भेन्टिलेटर चाहिन्छ। मैले अघि भने नि रेस्पिरेटरी फेलियरमा जान्छ, सास फेर्न गाह्रो हुन्छ, त्यस्तो पेसेन्टलाई यहाँ भेन्टिलेटर छैन, मान्छेले त बुझ्दैन, डक्टरले किन राख्यो, यो त न्यु खोज्न थाल्छ।
सर्पदंशको औषधिलाई एन्टी स्नेक भेनम भनिन्छ। नेपालमा यो औषधि नबन्ने भएकाले भारतबाट आयात गरिन्छ। नेपालमा मात्र नभई विश्वमै पनि सर्पदंशको औषधिको अभाव छ। अन्य रोगको जस्तो यसको औषधि सर्वसुलभ नहुँदा पनि सर्पदंशबाट मानिसले अकालमै ज्यान गुमाउने गरेको चिकित्सक बताउँछन्। पहाडी क्षेत्रमा कति संख्यामा सर्पले टोकेका बिरामी आउँछन् भन्ने यकिन तथ्याङ्क छैन। जिल्लाका अस्पतालहरूमा सर्पदंशको उपचार नहुँदा तेह्रथुम, ताप्लेजुङ, पाँचथर र इलाममा सर्पले टोकेमा तत्काल पुर्याउने भनेको झापाको चाराली हो।
अब यो ठ्याक्कै यस उपचार केन्द्रमा यो गत आर्थिक वर्षमा आउनुभएको तथ्याङ्क हेर्दाखेरि हाम्रो 1029जना यो गत आर्थिक वर्षमा आउनुभयो, जसमध्ये 30% चाहिँ इलाम, पाँचथर, ताप्लेजुङ, तेह्रथुमको यो पहाडिया जिल्लाबाट यो भाइपर केस जुन गुर्बे र हरियो सर्पले टोकेर आउनुभएको छ।
सर्पले टोक्ने बित्तिकै सहज वातावरण बनाउने र सर्पले टोकेको अङ्गलाई स्थिर बनाउने प्रयास गर्नुपर्छ। तत्काल कुनै पनि खानेकुरा खान नहुने चिकित्सक बताउँछन्। पाँचथरबाट सरोज शर्मा र झापाबाट नारायण अर्यालको रिपोर्ट।
हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। काठमाडौंबाट बेनी जाँदै गरेको बस धादिङको गजुरीमा दुर्घटना, 8को मृत्यु। उद्धार गरिएका घाइते 16 मध्ये 14 जनालाई काठमाडौँ ल्याइयो। बेपत्ता 7 जनाको खोजी जारी। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत लिँदा संविधान र सर्वोच्च अदालतको आदेश उल्लंघन गरेको भन्दै एमाले पुग्यो सर्वोच्च अदालत। सुनवाईका लागि बिहिबार पेशी। कोशी प्रदेशका मुख्यमन्त्रीले विश्वासको मत लिने बैठकमा सभाध्यक्ष मन्सुरीले अमर्यादित व्यवहार प्रदर्शन गरेको भन्दै विपक्षी दलद्वारा प्रदेशसभा बैठक बहिष्कार। बैठक अनिश्चितकालका लागि स्थगित। र बेलैमा उपचार नपाउँदा र हेलचक्राइ गर्दा सर्पदंशबाट ज्यान जानेको संख्यामा वृद्धि। औषधि सर्वसुलभ नहुँदा सर्पदंशबाट मृतकको संख्या बढेको चिकित्सकको भनाई। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।